तुलसा बहिनीको बारेमा। एउटा गरी खाने महिलाको बारेमा के बोल्ने? सङ्घर्षशील महिला हुनुहुन्छ मेरो नजरमा। म जस्तै योग्य र एउटा स्ट्रङ ब्रेभ वुमेन हुन् उहाँ चाहिँ। म त्यसरी बुझ्छु तुलसा बहिनीलाई। के बोल्ने? मैले जानेको त्यति उहाँलाई। म तिमीहरू जस्तो जज होइन अर्काको बारेमा के हो कसो भन्ने कुरा। मैले बुझ्ने भनेको उहाँको प्रोफाइल हेरेर उहाँ चाहिँ सङ्घर्षशील महिला हुनुहुन्छ, म चाहिँ त्यसरी बुझ्ने हो। पच्दैन नि त, चुप त भन्नु परिहाल्यो नि। राम्रो भन्नेलाई त गरी खाने महिलाको विषयमा राम्रो बोल्दा त पच्दै पर्दैन, चुप भन्नु परिहाल्यो नि, असह्य हुन्छ नि त त्यो कुरा त। राम्रो गरी खाने महिलाहरू योग्य महिला हुनुहुन्छ उहाँ। तिमीहरू जस्तो त्यो भुक्नलाई यहाँ आएको हुनुहुन्न। कतिजनालाई रोजगारी दिएर आफू एउटा बेसहाराहरूको सहारा बन्ने महिला हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म एकदमै जहिले पनि रेस्पेक्ट गर्छु। उहाँसँग मेरो पर्सनल चिनजान नभए पनि मेरो बहिनी हो, मभन्दा जुनियर बहिनी हुनुहुन्छ, तर धेरै योग्य महिला र एउटा साहसी महिला हुनुहुन्छ उहाँ चाहिँ। कम्तीमा तिमीहरू जस्तो त्यो भुकेर त बस्नु भएको छैन नि, आफ्नो दुःख गरी खानु भएको छ, एउटा सङ्घर्ष गरेर कहाँदेखि कहाँ पुगिराख्नु भएको छ, बुझाएको छौ? नबुझेर बोल्छौ त्यत्तिकै पनि। के सेम सेम हो नि, सङ्घर्षशील भनेको त सेम सेम हो नि। हामी फलामको त्यो तातो रापमा हिँडेर त्यो फलाममा हिँड्नु र सङ्घर्ष गरेर एक्लै महिला अगाडि बढ्नु, त्यो बरु त्यो फलामले खुट्टा पोलेको थाहा हुँदैन, त्यस्तो हो। त्यति दुःख गरेर यहाँसम्म पुगेको महिला हो। अर्काको बारेमा जज गर्नुभन्दा पहिला त्यो ठाउँमा कसरी पुग्यो भन्ने कुरा अध्ययन गर्न जरुरी छ। तिमीहरूले चाहिँ नराम्रो बुझ्नेले चाहिँ है, फेरि सबैलाई भनेको छैन। अहिले राम्रो भने भनेर ओहो पचेन, एउटा महिलालाई राम्रो जे हो त्यो राम्रो भन्दामा पच्दैन। अहिले चाहिँ कुरा राम्रो महिलालाई राम्रो भन्नुपर्छ, राम्रो पुरुषलाई राम्रै भन्नुपर्छ। जानुस् बरु फ्री हुनुहुन्छ भने मेरो बहिनीको उसलाई भ्याकेन्सी खोल्नु भएको छ, हजुरको उहाँको भ्याकेन्सीमा मिट हुन्छ भने, क्राइटेरिया मिट हुन्छ भने गइदिनुहोस्। रोजगारको लागि उहाँले भ्याकेन्सी पनि खोल्सेको छ। बरु हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुस्। फ्रीमा बसेर कमेन्ट गरेर अर्काको चरित्रमाथि हत्या गर्नुभन्दा उहाँको भ्याकेन्सीमा हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुस् जबको लागि पनि। जब पनि भ्याकेन्सी अनाउन्समेन्ट गर्नुभएको छ उहाँले। मेरी दिदी भन्छ होइन, हुन्छ नि त, सहने सीमा हुन्छ नि। चुप्प बस्यो चुप्प बस्यो, बनावटी बकवास कुरासम्म किन लाग्ने किन लाग्ने भन्यो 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 भन्यो,